आउनुहोस्, आजको श्रृङ्खलामा पनि हामी उपस्थित भएका छौँ। यहाँहरू पक्कै पनि स्वस्थानी महात्म्य श्रवण गरिरहनु भएको छ। आज हामी दशौं दिनमा प्रवेश गर्दैछौँ र आज विशेष गरेर दशम अध्याय पनि श्रवण गर्दैछौँ। यहाँहरूलाई अवगत छँदैछ हिजोको दिनमा के कस्ता कहानीहरू हजुरहरूले सुनिसक्नु भएको छ र आज के विषयमा हजुरहरूले सुन्नुहुनेछ भन्ने विषयमा। जस्तै हामी हिजोको एपिसोड यानि कि अध्यायमा हामी यहाँहरूलाई सतीदेवीको अङ्गपतनको विषयमा कुराकानी गर्दैथ्यौँ, यहाँहरूलाई अवगत छँदैछ र यिनै विषयमा हामी कुराकानी गर्छौँ। र सर्वप्रथम यहाँहरूले हातमा फुल, अक्षता र चन्दन लिएर मङ्गलाचरणका लागि पक्कै पनि यहाँहरू सावधान रहेर बस्नुहुनेछ भन्ने कुरामा विश्वस्त रहँदै आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ आजको मङ्गलाचरण र पुष्पाञ्जली। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैर गायन्ति यं सामगा। ध्यानावस्थितददगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवीं वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। हातमा लिएको फुल यहाँहरूले विशेष गरेर शिव भगवानको मूर्ति अथवा फोटो अगाडि हुनुहुन्छ भने तपाईँले त्यहाँ चढाइदिनु होला। त्यस्तै गरेर फेरि पनि हातमा फुल लिएर ओम नमः शिवाय यस मन्त्रलाई पक्कै पनि यहाँहरूले जप गर्दै कथा श्रवण गर्न सक्नुहुनेछ। र आज हामी विशेष गरेर दशम अध्याय श्रवण गर्दैछौँ। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुहुनु पतन भयो राजगृह पीठ राजराजेश्वरे देवी। त्यस्तै गरेर उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सक्ने भन्ने वरदान दिन्। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुहिनो पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा विश्वावसुगण आई तपस्या गरे। ईश्वरे प्रसन्न भई इन्द्रादि देवतालाई मोह गर्न सके भन्ने वरदान दिन्। फेरि कोल्हापुरमा पुग्दाखेरि उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा गरुडाई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रा आहारा हुनेछन् भन्ने वरदान दिइसकेपछि फेरि एकापुरमा पुग्दा दाहिने घुँडा पतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपाशा योगिनी उत्पत्तेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा प्रस्तर यानि कि पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिन्। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सक्ने भन्ने वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आए श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्मकर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिनुभयो। अनि उज्जैनमा पुगेपछि रगतको डल्लो पतन भयो। त्यस्तै गरेर उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरे प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तै गरेर त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरे प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन सामर्थ्य रहो भन्ने वरदान दिनुभयो। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ योगादि देवी कलङ्गा योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मातृका गणाई तपस्या गरे। ईश्वरे प्रसन्न भएर स्थानको अधिपति हुन सके भन्ने वरदान दिनुभयो। तब हस्तिनापुरमा गए दाहिने कुमपतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी मुखारेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस वीर भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सक्ने भन्ने वरदान दिनुभयो। फेरि उड्यानमा पुग्दा शिरपतन भयो। उद्यान पीठ विकला देवी पिङ्गला योगिनी इच्छेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई हनुमानले तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउन सके भन्ने वरदान दिनुभयो। अनि प्रयागमा पुगेपछि फोक्सो यानि कि पतन भयो। प्रयाग पीठ सिंहजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरे प्रसन्न भएर सत्यत्रेता द्वापर र कलिमा दुष्ट दैत्यहरूको संहार गर्न सक्ने बन्नु भन्ने वरदान दिनुभयो। फेरि विश्वमा पुग्दा मृगौला पतन भयो। विश्वपीठ झिङ्केश्वरी देवी झिङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरे प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म चलोस् भन्ने वरदान दिन्। मायापुरी यानि कि हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ महादेवी चञ्चलाक्षी योगिनी तपस्येश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गए 64 लिङ्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वयम्भूलिङ्ग र भएर रहन सक्ने वरदान दिन्। तब मल्लागिरीमा पुग्दा देब्रे कुहिनु पतन भयो। मल्लागिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस घोर वनमा गई भूत प्रेत पिशाचहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिनुभयो। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्त्रा योगिनी योगेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सत्यभूमिमा गई सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्यमा रहने जतिलाई उद्धार गर्न सक्नु बन्ने भन्ने वरदान दिन। त्यसपछि हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्म ध्वंसेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा गई कलिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान पाउनुभयो। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे। ईश्वरे प्रसन्न भएर विशेष गरेर लाभानीको फल प्रदान गर्न सक्ने भन्ने वरदान दिनुभयो। अनि मेरुगिरीमा गई सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपला योगिनी जुहापतेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे। ईश्वरे प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिनुभयो। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे।
त्यस सुरम्य भूमिमा गए भक्तिपूर्वक लक्ष्मीको सेवा गरिन्। ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिन्। फेरि बानरपुरमा देव्रती पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमलादि पुष्प आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भन्ने वरदान दिन। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान यानि कि गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आए सरस्वतीले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो वास होस् भन्ने वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गए बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्ष्मी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आई योगमार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिनुभयो। फेरि उमेशपुरमा गए कण्ठ्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुमसकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस शीतल भूमिमा गए मेघ यानि के बादलले तपस्या गरे। ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सक्ने बन्नु भन्ने वरदान मिल्यो। त्यसपछि छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया क्षेत्र पीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गए कालादि अष्टभैरवले तपस्या गरे। ईश्वरे प्रसन्न भएर मातृका गणको अधिपति भए भन्ने वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्गपतन भए त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाए। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे मनुष्यको मनोकामना पुरा हुनेछ, यसमा कुनै निसन्देह भन्नुभएको छ। यतिसम्मको कथा यस अध्यायबाट। नारायण हरे हरे। जय बोले श्री स्वस्थानी परमेश्वरीको जय, बोले श्री स्वस्थानी माताको जय, जय श्रीमन्नारायण। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम्। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। जय बोले श्री स्वस्थानी माता को जय, जय बोले श्री स्वस्थानी परमेश्वरी को जय, जय बोले श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, जय जय श्रीमन्नारायण।